Hello everyone, welcome to Code AI Technologies. आज हामी डाटा स्ट्रक्चर एन्ड एल्गोरिदमको यो लेक्चरमा बीएसटी कन्टिन्यू गर्छौँ। आजको यो लेक्चरमा हामी के हेर्छौँ भने पछाडि बीएसटी को टाइम कम्प्लेक्सिटी हेर्छौँ र बीएसटी रिलेटेड केही इम्पोर्टेन्ट पोइन्ट्सहरू पढ्छौँ, जुन कि डिफरेन्ट इन्ट्रान्स एक्जामिनेसन जस्तै कि हाम्रो एनईसी को लाइसेन्स एक्जामिनेसन भयो, सेमेस्टर एक्जामिनेसनहरू भयो, यस्तो इम्पोर्टेन्ट एक्जामिनेसन्सहरूमा यो धेरै इम्पोर्टेन्ट हुन्छ है त। आजको जुन कन्सेप्ट हामी पढ्छौँ भने पछाडि अहिलेसम्म हामी कहाँ छौँ त्यो कुरो गरौँ। ट्रीमा हामी के गर्यौँ, बाइनेरी ट्रीदेखि स्टार्ट गऱ्यौँ, बाइनेरी ट्रीले पुगेन, बाइनेरी ट्रीमा डिफ्रेन्ट डिसएडभान्टेजेसहरू हामी हेऱ्यौँ। त्यस पछाडि हामी फेरि बीएसटी भन्ने कुरा पढ्यौँ। आज हामी हेर्छौँ कि बीएसटी को नि के डिसएडभान्टेजेसहरू छन्, ताकि आउने कन्सेप्टको लागि हामी एउटा बाटो रेडी गर्छौँ अनि त्यो नि हामी पढ्छौँ है त। भने पछाडि अगाडि बढ्नको लागि एउटा मैले एक्जाम्पल अलरेडी लेखिरहेको छु। यो हाम्रो डिफ्रेन्ट नम्बर्सहरू दिएको छ। यो नम्बर्सले सबभन्दा पहिला हामी बीएसटी कन्स्ट्रक्ट गरौँ। अब बीएसटी को कन्स्ट्रक्सन, बीएसटीमा डिफ्रेन्ट अपरेसन्सहरू त अलरेडी हामी एकदम पोस्टमर्टम गरी गरी पढेको छौँ। त्यही कुरो फलो गरेर एउटा बीएसटी प्रिपेयर गरौँ यो नम्बर्सहरू दिएकोबाट। ल, फर्स्टमा के दिएको छ, 50। हामी के गर्छौँ, के पढेको छौँ, यो 50लाई ठ्याक्क पहिला रुटमा राखिदिने हो, that's all गरिदिए भयो, यो भयो 50। अर्को हेरौँ 30, 30 छ। हामी के गर्ने, 30लाई लिने, गएर हेर्ने 50 भन्दा सानो छ ठुलो छ, ओके सानो छ है, सानो छ भने के गर्ने, लेफ्ट साइडमा राख्ने। भने पछाडि 30लाई कहाँ गएर राखिदिए, लेफ्ट साइडमा राखिदिए, that's all भयो, 30 नै हाम्रो भयो। अब के छ, 70, फेरि 70लाई लिए, गएर हेर्ने 50 भन्दा ठुलो छ सानो छ, ओके ठुलो छ, ठुलो छ भने राइट साइड, भने पछाडि के भयो, 70 गएर राइट साइडमा राखिदिनु भयो, 70 नै भयो। अब के गर्ने, फेरि 20लाई लिए, 20लाई लिएपछि सबभन्दा पहिला गएर कहाँ चेक गर्ने, फेरि रुटमा गएर हेर्ने, 50 भन्दा ठुलो छ सानो छ, सानो छ भने लेफ्टतिर गयो, ओके 30 आयो। फेरि 30सँग चेक गर्ने, सानो छ ठुलो छ, 30 भन्दा 20 के छ, सानो छ, सानो छ भने कता लग्ने 20लाई, फेरि म लेफ्ट साइडमा गएर राखिदिएँ, भयो डन, 20 नै भयो। फेरि 40 लिने, 40 के गर्ने, फेरि चेक गर्ने, 40 50 भन्दा सानो छ ठुलो छ, सानो छ, फेरि आउने 30 भन्दा सानो छ ठुलो छ, ठुलो छ, ठुलो छ भने कतै कहाँ राख्ने, लेफ्ट साइडमा, लेफ्ट साइडमा गएर 48 गरिदिने भयो। ल हाम्रो 40 भयो। त्यस पछाडि फेरि 60, same in the same pattern right, हामी हेर्ने 50 भन्दा ठुलो छ राइट साइडमा गयो, फेरि 70 भन्दा सानो छ भने 70 को लेफ्ट साइडमा राखिदिने, गएर के राखिदिने, 60 भयो। अर्को हेरौँ, अर्को के छ, 80, फेरि सेम प्रोसेस हेर्ने, 50 भन्दा ठुलो छ 6, 70 भन्दा ठुलो छ 6, 6 भने कहाँ गएर राख्ने, 70 को राइटमा गएर राख्ने, ओके सबै यो भयो। भने पछाडि यो गिभेन नम्बर्सहरूबाट हामीले एउटा बाइनरी सर्च ट्री प्रिपेयर गऱ्यौँ है त, हाम्रो यो बीएसटी कन्स्ट्रक्ट गऱ्यौँ, ठिक छ। यतिसम्म त हामी एकदम मजाले डिटेलमा पढेको छौँ। यो बाहेक डिफ्रेन्ट अपरेसन्सहरू नि पढेको छौँ कि इन्सर्सन कसरी गर्ने, डिलिसन कसरी गर्ने, त्यो सबैहरू पढेको छौँ। ल अब हामी सबभन्दा पहिला टाइम कम्प्लेक्सिटीको कुरा गरौँ है त, बीएसटी रिलेटेड। यसमा हेरौँ, यो बीएसटी खासमा हामी किन पढ्यौँ, यति त हामीलाई अहिलेसम्म थाहा हुनुपर्छ कि बीएसटी हामी किन पढ्यौँ। बीएसटीले हामीलाई एउटा सिस्टमेटिक वे दिन्छ, त्यो फलो गरेर हामी डिफरेन्ट एलिमेन्ट्सलाई एरेन्ज गर्न सक्छौँ। त्यही कुरा गरेको हो। हामी चेक गरिरहेछौँ सानो छ ठुलो छ, त्यो स्पेसिफिक पोजिसन फाइन्ड गरेर त्यहाँ गएर इन्सर्ट गरिदिरहेछौँ, त्यही गरिरहेछौँ। अहिले each and every element insert गर्ने क्रममा त हामीले त्यही फलो गऱ्यौँ हो। भने पछाडि बीएसटीले हामीलाई एउटा सिस्टमेटिक वे प्रोभाइड गरिरहेछ। त्यो सिस्टमेटिक वेले के हामीलाई बेनिफिट के हुन्छ भनौँ त, यसको बेनिफिट के छ, ठिक छ। यसरी त हामी बाइनेरी ट्री पढेर नि कसरी ट्री बनाउने त्यो कुरा हेऱ्यौँ। अब यो बीएसटीले हामीलाई सिस्टमेटिक वे त दिन्छ, तर बेनिफिट के छ त्यो कुरा हेरौँ। अब let us consider कसैले हामीलाई यो बीएसटी हामीसँग छ, यसमा कसैले हामीलाई भन्यो ओए मलाई भन त 60 कहाँ छ, खोजेर देखाइदे त, कसैले भन्यो भने हामी के गर्छौँ, एकदम क्लेभर छ, किनभने हामी एउटा सिस्टमेटिक रुल फलो गरेर कन्स्ट्रक्ट गरेको छौँ। अब त्यही सिस्टमेटिक रुल फलो गरेर हामी यसलाई फाइन्ड गर्न सक्छौँ, हामीसँग एउटा तरिका छ। भने पछाडि के गर्न सक्छौँ, सबभन्दा पहिला हामी गएर हेर्छौँ 60 हामीलाई फाइन्ड गर्नुपर्ने छ। हामी रुटदेखि स्टार्ट गर्छौँ। 60 50 भन्दा ठुलो छ सानो छ, हामी के बुझ्छौँ, 60 त 50 भन्दा ठुलो छ। ध्यान दिएर सुन्नुहोस्, हामी के हेरिरहेछौँ, 60 50 भन्दा ठुलो छ सानो छ भने पछाडि हामी भनेछौँ ठुलो छ। ठुलो छ भने हामी यहीँ लक गर्न सक्छौँ कि त्यो 60 पक्कै यो 50 को राइटपट्टि होला, यो राइटपट्टि होला भन्ने कुरो हामी एकदम यहाँ लक गर्न सक्छौँ। हामीलाई यसको लेफ्टपट्टि जति ठुलो यहाँ ब्रान्चेज भए नि, जति ठुलो सब ट्रिज भए नि, अब केही फरक छैन, हामी यसलाई हेर्नै पर्दैन, हाम्रो काम घट्यो नि त। ध्यान दिनुहोस्, हाम्रो काम घट्यो नि त हो। This is the advantages of BST। भने पछाडि हामी इच एन्ड एभ्री स्टेपमा आफ्नो काम हाफ, फेरि अर्को स्टेपमा हाम्रो काम हाफ, अर्को स्टेपमा हाम्रो काम हाफ, त्यसरी गर्दै गइरहेको छौँ है त। फर्स्ट लटमा हामी हाफ काम रिड्युस गऱ्यौँ, हाम्रो भयो। अब फेरि हामी यति मात्र होइन, हामीलाई यति थाहा भयो, ठिक छ, यतिमा 60 होला।
हामी के गर्छौँ, फेरि गएर हेर्छौँ 70 भन्दा ठुलो छ सानो छ, सानो छ, सानो छ भने पछाडि हामी फेरि यहाँ हाफ काम रिड्युस गर्न सक्छौँ। भने पछाडि यता हामीले हेर्नु नै परेन, पक्कै हाम्रो 70 हाम्रो 60 जुन हामी सर्च गरिरहेछौँ त्यो 70 को लेफ्टपट्टि होला भने पछाडि 70 को लेफ्टपट्टि 60 हामी फाइन्ड गर्न सक्यौँ। हेर्नुहोस् कति एलिमेन्ट्स छ तर हामीलाई कतिचोटि सर्च गर्नु पर्यो, 2 to 3 times मात्र हेऱ्यौँ, गएर यहाँ मजा 60मा हामी पुग्यौँ कि here is 60 भनेर हामी भन्न सक्छौँ। हेर्नुहोस् बीएसटी ले त्यही एडभान्टेजेस हामीलाई दिन्छ कि एउटा सिस्टमेटिक वेले हामी त्यसलाई कन्स्ट्रक्ट गऱ्यौँ र त्यही सिस्टमेटिक वे फलो गरेर हामी कुनै पनि अपरेसन्स पर्फर्म गर्न सक्छौँ, सर्च अपरेसन पर्फर्म गर्न सक्छौँ जुन कि हामी हेऱ्यौँ। र त्यो फाइदा के छ, हामी इच एन्ड एभ्री टाइममा इच एन्ड एभ्री स्टेपमा half of the work we are reducing in each and every step. अब यही जुन हामी अहिले डिटेल एक्सप्लेन गऱ्यौँ यहाँ, राइट, हामी जुन डिटेल पढ्यौँ कि इच स्टेपमा हामी हाफ अफ the काम रिड्युस गरिरहेछौँ, फेरि अर्को नेक्स्ट स्टेपमा हाफ अफ the काम रिड्युस गरिरहेछौँ। यो कन्सेप्टलाई समातेर अब हामी टाइम कम्प्लेक्सिटीको कुरा गर्छौँ कि टाइम कम्प्लेक्सिटी कसरी बुझ्ने, कि बीएसटी को टाइम कम्प्लेक्सिटी के छ के कस्तो छ त्यो हामी पढ्छौँ है त। ल अब हेर्नुहोस् म टाइम कम्प्लेक्सिटीतिर अब लाग्छु। बाइनेरी ट्री हामी गर्दाखेरि के हेरेको थियौँ कि बाइनेरी ट्री कसैले हामीलाई भन्यो यसको बाइनेरी ट्री बनाउन, हामी जसरी नै बनाउन सक्छौँ, मात्र यो हामीलाई हेर्नुपर्छ कि म्याक्सिमम चिल्ड्रेन दुईटा हुनु पर्यो, मिनिमम हामी जेरो नै राख्न सक्छौँ है त, जे नै बनाउन सक्छौँ। भने पछाडि हाम्रो 50 सपोज मैले यहाँ राखिदिएँ, 30 भयो यहाँ, म यहाँ गएर 70 राखिदिन्छु, यहाँ गएर 20 राखिदिन्छु, ओके, यसलाई सपोज 40 दिएँ, अर्को म गएर सपोज यहाँ 60 राखिदिन्छु, यहाँ गएर 80 राखिदिन्छु, ठिक छ। हेर्नुहोस् यो मैले एउटा सिम्पल बाइनेरी ट्री बनाएँ, बीएसटी बनाएको छैन, बाइनेरी ट्री बनाएँ। यहाँ हामीलाई कसैले भन्यो कि मलाई 60 खोजेर देखाऊ, 60 कहाँ छ? अब मलाई भन्नुहोस् वर्स्ट केस सिनेरियो, सधैँ याद गर्नुहोस् म यहाँ वर्स्ट केस सिनेरियोको कुरा गरिरहेको छु है त। वर्स्ट केस सिनेरियोमा मलाई यो 60 बाइनेरी ट्रीमा गएर सर्च गर्नु पर्यो भने के हुन सक्छ? म गएर पहिला यहाँ सर्च गरेँ छैन, फेरि गएर यहाँ सर्च गरेँ छैन, फेरि यहाँ सर्च गरेँ छैन, यहाँ सर्च गरेँ छैन, यहाँ सर्च गरेँ छैन, यहाँ सर्च गरेँ छैन, गएर लास्टमा मैले भेटाएँ नि त। भने पछाडि यदि हामीलाई नम्बर अफ एलिमेन्ट्स n छ भने हामीलाई वर्स्ट केस सिनेरियोमा कुनै एलिमेन्ट सर्च गर्न कति टाइम लाग्न सक्छ? हामी जस्ट हेऱ्यौँ कि n time लाग्न सक्छ। अब हाम्रो कम्प्युटर साइन्समा हामी वर्स्ट केस सिनेरियोलाई एउटा नोटेसनले रिप्रेजेन्ट गर्छौँ, that is big O notation हो। भने पछाडि हामी के भन्छौँ कि बिग ओ अफ n times लाग्यो, राइट। भने पछाडि बाइनेरी ट्रीमा यदि हामी केही गरेको छौँ सर्च गर्न अथवा कुनै अपरेसन्स पर्फर्म गर्न, वर्स्ट केस सिनेरियोमा हामी हेरिरहेछौँ कि हामीलाई बिग ओ अफ n time लाग्छ। ओके, यति हेऱ्यौँ। अब हेरौँ सेम कुरो बीएसटीमा के हुन्छ त्यो कुरो हेरौँ। ल अब बीएसटी हामी यो कन्स्ट्रक्ट गरिसकेको छौँ। बीएसटीमा हामी के हेऱ्यौँ कि म पहिला गएर के हेर्छु कि मेरो 60 50 भन्दा सानो छ ठुलो छ, ठुलो छ, ठुलो छ भने पक्कै मेरो राइटपट्टि होला। ओके, राइटपट्टि होला, it means मेरो राइटतिर छ। भने पछाडि मलाई हेर्नुहोस् म डेराइभ गर्छु तपाईँहरूलाई, यो त सजिलो छ, हामी मजाले बिग ओ अफ एन लेख्न सक्यौँ, तर बीएसटी को लागि डिटेलमा डेरिभेसन गरेर म तपाईँहरूलाई बुझाउँछु ताकि बुझ्न एकदम सरल होस् है त। म लेखिदिएँ भने लेख्न त सक्छ तर तपाईँहरू बुझ्न सक्नु हुँदैन, त्यही भएर म डिटेलमा एकदम मजाले यहाँ each and every step clear गर्छु है त। हामी यहाँ के गरिरहेछौँ हेर्नुहोस् त, इच एन्ड एभ्री टाइम हामी कुरा गऱ्यौँ कि हाफ अफ the work हामी रिड्युस गरिरहेछौँ, राइट। भने पछाडि हामी के गर्यौँ, फर्स्टमा n/2 गऱ्यौँ हो, के गर्यौँ रे फर्स्टमा n/2 गऱ्यौँ। भने पछाडि n/2 म किन भनिरहेछु, यहाँ गएर 50 हेऱ्यौँ, हामी डिसाइड गऱ्यौँ 60 त 50 भन्दा ठुलो छ, भने पछाडि हामी गएर यतातिर हाफ पार्ट हेर्नु परेन, हाफ पार्टमा गएर मात्र सर्च गर्छौँ कि यहाँ छ भनेर हामी भन्छौँ। ओके नाइस, हामी यो गऱ्यौँ, ठिक छ। अर्कोचोटि के गर्यौँ, फेरि 50 हेऱ्यौँ, फेरि यहाँ गएर अब 70 चेक गऱ्यौँ, 70मा के छ, 70 भन्दा सानो छ, पक्कै लेफ्टपट्टि होला, फेरि half of the section हामीलाई हेर्नु नै परेन भन्यो भने हाफ अफ the work फेरि हामी रिड्युस गर्यौँ। हामी यस्तो के गर्दै जान्छौँ, फेरि n/2 को यसरी गर्न सक्छौँ, राइट। यसलाई यसको हाफ के भयो, n/2 को स्क्वायर लेख्नुहोस् अथवा n/4 लेख्नुहोस्, यसरी हामी गर्न सक्छौँ हो। यसरी गर्दै गइरहेछौँ भन्ने हो भने फेरि यहाँ हामी 60 भेटाउँछौँ। तर let us consider एउटा जेनरल एप्रोच हामी बनाऊँ। यसमा के गर्छौँ, n/2, फेरि n/2 गर्दै गइरहेछौँ, n/4 भयो, फेरि n/4 को सपोज यो केसमा n/4 को 2 यसरी भयो, राइट। हामी गर्दै जान्छौँ भने पछाडि हामी कति बेरसम्म गर्छौँ, जति बेरसम्म हामीलाई एउटा भेटाउँदैन, जुन हामी सर्च गरिरहेछौँ त्यो भेटाउँदैन। भने पछाडि यो एप्रोच हामी n/2 को यहाँ जुन 2 2 गरिरहेछौँ कति टाइम, सपोज जेनरलाइज हामी के लेखिदिउँ, n/2 को के टाइम्स गर्छौँ, जति बेलासम्म हामीले खोजेको एउटा कुरो भेटाउँदैन है त। भने पछाडि हामी यहाँ 60 खोजिरहेछौँ, हामीलाई जति बेलासम्म 60 भेटाउँदैन त्यति बेलासम्म हामी n by 2 half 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 गर्दै जान्छौँ। त्यही भएर यो केलाई सपोज एउटा जेनरल हामी नोटेसन के लियौँ है त, के टाइम्स हामी त्यसलाई स्लाइसिङ गरिरहेछौँ, हाफ हाफ के टाइम्स हाफ गऱ्यौँ है त। ओके ल, यति हामीलाई थाहा छ, यति भयो। यसलाई मिलाउने हो भने के हुन्छ भन्नुहोस् त? यसलाई हामी यसरी लेख्न सक्छौँ n is equal to 2k। Okay done. अब यो साइडलाई के गर्ने हामी, सपोज यो भयो, दुवै साइड हामी लगले मल्टिप्लाई गरौँ है त, लग बेस 2 ले मल्टिप्लाई गरौँ। लग बेस 2, यहाँ हाम्रो लग बेस 2 n हुन्छ, यहाँ हाम्रो के हुन्छ लग बेस 2, यहाँ के छ 2 को पावर के है त, यो छ हाम्रो। यहाँ हाम्रो के भयो लग बेस 2 n। यहाँ हेर्ने हो भने हामीलाई थाहा छ सिम्पल म्याथमेटिकल फर्मुला हामीलाई के भन्छ, यो बेस र यो सेम भयो भने के हुन्छ, यो त सबभन्दा पहिला हाम्रो के यहाँ जम्प गरेर अगाडि आउँछ, यो के यसरी आयो अनि यो के भइदिन्छ हाम्रो लग बेस 2 र 2, यो भनेको के हुन्छ म्याथमेटिक्समा 1 हो। भने पछाडि हाम्रो के is equal to के आयो लग बेस 2 n आयो है त। भने पछाडि हेर्नुहोस् त हाम्रो टाइम कम्प्लेक्सिटी के छ लग बेस 2 n आयो हो। अब यो बीएसटी को कसैले हामीलाई टाइम कम्प्लेक्सिटी सोध्यो कि बीएसटी को टाइम कम्प्लेक्सिटी के छ नि, हामी के भन्न सक्छौँ लग बेस 2 n भयो भनेर, राइट। डाइरेक्ट म यो लेखिदिएको भए तपाईँ बुझ्न सक्नु हुँदैन थियो, तर अब स्टेप वाइज स्टेप हामीलाई थाहा छ कि बीएसटी को time complexity log base 2 n हुन्छ है त। यो कसरी 1 भयो I believe सबलाई क्लियर होला। बेसिक म्याथमेटिक्समा लगमा हामी पढेको छौँ, यो बेस र यो बेस र यो सेम भयो भने हाम्रो के हुन्छ 1 हुन्छ, राइट। त्यही भएर यो यति पार्ट 1 हुन पुग्यो, k is equal to log base 2 n भयो है त। अब सबभन्दा पहिला यति त हामीलाई क्लियर भयो कि time complexity of binary search tree log base 2 n भयो, ठिक छ। अब एउटा स्टेप अझै जम्प गरौँ। तपाईँ यहाँ क्वेसन सोध्न सक्नुहुन्छ कि सर तपाईँले यो लग बेस 2 नै किन लिनुभयो, यहाँ क्वेसन आउन सक्छ है, तपाईँको दिमागमा आउन सक्छ। ठिक छ, लग त म बुझेँ, तपाईँले एउटा म्याथमेटिकल रिलेसन सोल्भ गर्न लिनुभयो, तर यो 2 नै किन लिनुभयो तपाईँको माइन्डमा आउँछ। हेर्नुहोस् म तपाईँलाई यहाँ क्लियर गर्छु, यहाँ बेसिकभन्दा बेसिक कुरा हामी बुझौँ। हामी लग बेस 2, यहाँ बेस जे नि हुन सक्छ है त, लग बेस 2 n को मिनिङ के हुन्छ, यो बेस जुन हुन्छ लगको जेनरल कन्सेप्ट के हुन्छ म तपाईँहरूलाई भन्छु है त। लग बेस 2 n लेख्नुको अर्थ के हुन्छ कि तपाईँ यो n लाई जुन सपोज तपाईसँग n छ, n part छ है त, सपोज यसरी के n part छ तपाईसँग, टोटल n छ, यो टोटल के छ अरे हाम्रो n, र यो बेसले के भन्छ कि यो तपाईँ n लाई each time half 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 गर्दै जानु, कति बेरसम्म गर्दै जानु, जति बेरसम्म तपाईसँग तपाईँको हातमा सिंगल पार्ट रिमेनिङ हुँदैन हो। This is the concept behind log base 2 n, right. कसैले हामीलाई भन्यो log 3 n, यो यसको कन्सेप्ट के छ, जेनरल कन्सेप्ट के हुन्छ, तपाईसँग टोटल n छ, n suppose n is the complete part, र हामीलाई इच टाइम के गर्नु छ, 3 टाइम्स यसलाई स्लाइस गर्नु छ, 3 पार्टमा कन्भर्ट गर्नु छ, 1 2 3। हामी फेरि यो समात्ने, फेरि यसलाई 3 टाइम्स गर्ने, जति बेरसम्म हामी 1 पार्ट रिमेनिङ हुँदैन है त। That is the concept behind log. अब हामी बीएसटी मा के गरिरहेछौँ, हाफ हाफ गर्दै गइरहेछौँ, half 1 by 2 2 2, therefore we are using log base 2, right? We are dividing each time, we are slicing the complete problem by 2, therefore we are using 2 as a base in this log base 2n, right? This is the complete concept behind using this base 2 in deriving the time complexity for BST, right? I believe यसमा तपाईहरुलाई सबै कन्सेप्ट क्लियर होला। कसैले अब सोध्यो भने सोच्नुस् त, बाइनेरी ट्रीमा हामीलाई time complexity big O of n लाग्थ्यो भने पछाडि हाम्रो बीएसटी मा हाम्रो टाइम कम्प्लेक्सिटी log n लाग्छ। कहाँ n कति, र हेर्नुस् n भन्दा कति सानो log base 2 n भने पछाडि हेर्नुस् त n बाट हाम्रो यसले टाइम कम्प्लेक्सिटी कति घटाएर आयो नि त हो। This is the beauty of BST, right? यो हाम्रो एउटा एकदम कम्प्लिट ब्युटी थियो बीएसटी को, जुन कि हामी हेऱ्यौँ। त्यही भएर यो एउटा एकदम डिटेल्ड लेक्चर छ हाम्रो, जहाँ कि हामी हेऱ्यौँ कि बीएसटी को बाइनेरी सर्च ट्रीको टाइम कम्प्लेक्सिटी के हुन्छ। कसैले हामीलाई सोध्यो भने हामी भन्न सक्छौँ। अब अहिलेसम्म हुन सक्छ तपाईँहरूलाई यो नलेज छैन कि सर यो बिगो भनेको के छ। यो बिस्तारै जसरी म लेक्चर अपलोड गर्दै जान्छु तपाईँ फलो गर्नुहोस्, एकदम डिटेलमा टाइम कम्प्लेक्सिटीको नि तपाईँहरूलाई बताउँछु। अहिले मात्र यति बुझ्नुहोस्, एउटा यो म्याथमेटिकल नोटेसन छ बिग ओ, राइट, जुन कि हामी युज गर्छौँ वर्स्ट केस सिनेरियोमा कुनै पनि अपरेसन पर्फर्म गर्न कति टाइम लाग्छ वर्स्ट केस सिनेरियोमा त्यसलाई रिप्रेजेन्ट गर्न। यति मात्र बुझ्नुहोस् अनि हाम्रो यो क्लियर कन्सेप्ट हुन्छ है त। यो हाम्रो एउटा पार्ट भयो, राइट, यो टाइम कम्प्लेक्सिटीको। अब तपाईँहरूलाई म डिफरेन्ट इम्पोर्टेन्ट पोइन्ट्सहरू डिस्क्राइब गर्छु, तर यो लेक्चर ठुलो नहोस्। आजको यो लेक्चरमा मात्र टाइम कम्प्लेक्सिटी राखौँ कि basic concept of time complexity in binary search tree के छ। नेक्स्ट लेक्चरमा, राइट, म तपाईँहरूलाई केही some important points related to BST that is really going to be very Looking at the entrance point of view, right? त्यो तपाईहरुलाई म डिटेल एक्सप्लेन गर्छु, तपाईहरुले सरल तरिकाले कुनै एक्जाम एटेम्प्ट गर्न सक्नुहुन्छ है त। आजको यो लेक्चरमा यति नै राखौँ। नेक्स्ट लेक्चरमा हामी फर्दर रिमेनिङ कन्सेप्ट लिएर उपस्थित हुनेछौँ। Till then take care, have a good day, bye bye.